नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल वैशाख 25 गते मंगलबार, सन् 2024 मे 7 तारिक वैशाख कृष्ण पक्षको चतुर्दशी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
ललितपुरको ग्वार्कोमा आगलागीबाट घाइते दुई बालिका र ओखलडुङ्गामा आमा छोराको ज्यान गयो। तीनजनाको उपचार चल्दै। काठमाडौँ सहित देशका विभिन्न ठाउँमा हावाहुरी सहित वर्षा।
हुम्लाको सिमकोट राष्ट्रिय सडक सञ्जालमा जोडियो। सडक सुधार र पुल निर्माणको काम सकेर गाडी सञ्चालन गर्न अझै एक वर्ष लाग्ने।
काठमाडौँको टुडीखेलमा भइरहेको सिप मेलामा तालिमसँगै जागिरको अवसर, दक्ष कामदार र जागिर खोज्नेहरू बीचको खाडललाई कम गर्ने लक्ष्य।
क्वालिटी प्रडक्ट दिउँ, क्वालिटी तालिम दिउँ, जसले गर्दाखेरि भोलि उनीहरू रोजगारसँग जोडिन सकोस्। रोजगारसँग समन्वय नगरेसम्म जब तालिम सञ्चालन हुन्छ तब त्यो तालिम कहिले पनि फ्रुटफुल हुन सक्दैन।
युक्रेन युद्ध रोक्न महत्त्वपूर्ण कदम चाल्न चीनलाई युरोपेली देशको आग्रह। युक्रेनमा शान्ति चाहेको राष्ट्रपति सीको भनाई।
र इङ्ल्यान्ड सीसँगको मैत्रीपूर्ण फुटबलमा नेपाल पराजित। आइपिएल क्रिकेटमा मुम्बईले हैदराबादलाई 7 विकेटले हरायो।
राष्ट्रिय महमेला 2081।
विभिन्न प्रजातिका मौरीको मह, महको परिकार तथा मौरी पालन प्रविधिको बृहत प्रदर्शनी।
मेलाका आकर्षणहरू:
भीम मौरी, कठौरी मौरी लगायत विभिन्न प्रजातिका मौरीहरूको मह प्रदर्शनी तथा बिक्री वितरण, विभिन्न स्रोतको मह चाख्न पाइने तथा मह परिकार महोत्सव, मौरी पालनका नवीनतम प्रविधिहरूको प्रदर्शन तथा मह सम्बन्धी विभिन्न सूचनामूलक जानकारी।
मिति यही वैशाख 26 देखि 30 गतेसम्म, भ्रिकुटी मण्डप, काठमाडौँ, अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेलासँगै।
आयोजक नेपाल मौरी पालक महासंघ, नेपाल मौरी पालन केन्द्रीय सहकारी संस्था लिमिटेड र व्यावसायिक कीट विकास केन्द्र।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
CA अध्ययनका लागि छात्रवृत्ति सहित भर्ना खुल्यो।
20 वर्षदेखि सीए कक्षा सञ्चालन गरिरहेको 3वटै तहमा सर्वोत्कृष्ट नतिजा कायम गर्न सफल 1000 भन्दा बढी सीए उत्तीर्ण भइसकेको नेपालकै अग्रणी संस्था प्राइम सीएमा कक्षा 12 को परीक्षापछि अध्ययन गर्न मिल्ने प्रथम तहमा छात्रवृत्ति सहित भर्ना खुल्यो।
थप जानकारीका लागि
प्राइम सीए फोन 01 47 93 206 54 55 970।
वेबसाइट www.primeca.edu.np।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर।
प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला। सुरुमा आगलागीबाट ललितपुर र ओखलढुङ्गामा गरी 4 जनाले ज्यान गुमाएको दुखद खबर। ललितपुर महानगरपालिका 17 ग्वार्कोमा अस्ति आइतबार एक टहरोमा भएको आगलागीमा परी घाइते भएका मध्ये दुई बालिकाको उपचारका क्रममा ज्यान गएको छ। 5 जना घाइतेमध्ये 8 वर्षीय प्रिया गिरी र 3 वर्षीय एलिसा गिरीको हिजो बेलुका उपचारका क्रममा ललितपुरको किस्ट अस्पतालमा ज्यान गएको जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। अन्य 2 जनाको गम्भीर अवस्थामा उपचार भइरहेको छ र एकजनाको अवस्था खतरामुक्त रहेको प्रहरीको भनाइ छ। प्रवक्ता सुवेदीका अनुसार 35 वर्षीय सञ्जय गिरीको भेन्टिलेटरमा र उहाँकी श्रीमती 32 वर्षीय रूपा गिरीको आइसियुमा उपचार भइरहेको छ। अर्का घाइते नित गिरी।
वार्डमा सारिएको छ। केही दिन अघि आगो निभाउने क्रममा जलेर ललितपुरको गोदावरीकै शङ्कर र रमेश पहरीको ज्यान गएको थियो। यस्तै आगोले जलेर हिजो ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 10 बेतेनीमा आमा छोराको ज्यान गएको छ। हिजो दिउँसो हरिबोली बसाहा सामुदायिक वनको डढेलो खरबारीमा पुगेपछि खर जोगाउने क्रममा जलेर 55 वर्षीय पुण्यमाया धमला र उहाँका छोरा 15 वर्षीय कञ्चन धमलाको ज्यान गएको हो। बाहुनडाँडा कोलपाखामा निजी खरपाखामा राखिएको खर घाँस जोगाउने क्रममा सुरुमा आमा आगोमा परेको र आमालाई जोगाउन खोज्दा छोराको समेत जलेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक बालिस्टार सिंहले बताउनुभयो। केही दिन अघिदेखि स्थानीय जंगलमा डढेलो लागिरहेको छ।
यसैबीच काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा हिजो बेलुका हावाहुरी सहित हल्का पानी परेको छ। पश्चिमी वायु, स्थानीय वायु साथै भारतको बिहार आसपास बनेको न्यून चापीय प्रणालीको प्रभावले केही ठाउँमा पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही क्षेत्रमा हावाहुरी, मेघगर्जन र चट्याङसहित हल्का वर्षा भएको महाशाखाले जनाएको छ। आज तराईका केही जिल्लामा समेत पानी पर्ने सम्भावना रहेको छ। वर्षाका कारण पूर्वका धेरैजसो ठाउँको डढेलो निभेको छ। वर्षा र डढेलो निम्न थालेसँगै देशभरको वायु प्रदूषण सुधार हुने क्रम बढेको छ।
नेपाली सेनाले कर्णाली करिडोर अन्तर्गत हुम्लाको लालीबगर दुल्लीकुना खण्डको छारेभिरमा ट्र्याक खोलेसँगै सिमकोट राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। यो काम सेनाले गएको चैतमै सके पनि अहिले सडक चौडा पार्ने र ग्रेड मिलाउने काम गरिरहेको छ। चालु आर्थिक वर्षमै ट्र्याक खोलेको खण्डलाई स्तरोन्नति गरी सडक विभागलाई हस्तान्तरण गर्ने लक्ष्य रहेको नेपाली सेनाले जनाएको छ। सहायक रथी एवं सैनिक प्रवक्ता गौरव कुमार केसीका अनुसार अहिले सेनाले जिम्मा लिएको खण्डको ट्र्याक खोल्ने काम भएको छ। उहाँले भन्नुभयो, ट्र्याक खुलेको खण्ड भएर केही टिप्पर र ट्र्याक्टर सदरमुकाम पुगेका छन्। राम्रोसँग गाडी गुड्न मिल्ने गरी सडक सुधारको प्रयास भइरहेको छ। कालीकोटको खुलालुदेखि सिमकोट हुँदै हिल्सासम्मको कर्णाली करिडोरको दूरी 269 किलोमिटर छ। यसमध्ये 246 किलोमिटर सडक विभाग र 22.5 किलोमिटरमा सेनाले काम गरेको हो। हुम्लाको लालीबगर दुल्लीकुना खण्ड 11 र कालीकोट बाजुरा जोड्ने घाटपारीचौर झुक्का खोला खण्ड 11.5 किलोमिटरमा कडा चट्टाङसहितको पहाड भएकाले त्यहाँ काम गर्ने जिम्मेवारी सेनाले पाएको हो। चीनको सीमा क्षेत्र हिल्साबाट सिमकोटसम्म 95 किलोमिटर सडकको ट्र्याक खोलिए पनि राष्ट्रिय सडक भने पुग्न सकेको थिएन। ट्र्याक खोल्ने काम भए पनि साना ठूला गाडी चल्ने सडक बनाउन समय लाग्ने सडक विभागका महानिर्देशक सुशील बाबु ढकालले बताउनु भएको छ।
सत्तारूढ एमाले र माओवादीले सहमति कार्यान्वयन नगरेको भन्दै उथलपुथल हुन सक्ने चेतावनी समेत दिँदै आएका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको बोली एकाएक फेरिएको छ। जसपा विभाजन पछिको घटनाक्रमलाई लिएर हिजो बसेको संसदीय दलको बैठकमा सांसदहरूले दबाब दिएपछि अध्यक्ष नेपालले वर्तमान सत्ता समीकरणलाई नै निरन्तरता दिने निष्कर्ष सार्वजनिक गर्नुभएको हो। कांग्रेस सभापति शेरबहादुर देउवा, जसपा अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादीका नेता नेपाल पछिल्लो समय निरन्तर संवादमा मात्र थिएनन्। आलो पालो तीनैजना प्रधानमन्त्री हुने गरी वैकल्पिक गठबन्धन बनाउने समझदारी भएको कांग्रेसका नेताहरूले बताएका छन्। तर समझदारी कार्यान्वयन हुनु अघि नै जसपा विभाजन भएको मात्र छैन, अध्यक्ष यादव दलभित्रै अल्पमतमा परेपछि नयाँ गठबन्धनको योजना तत्कालका लागि भंग भएको छ। प्रधानमन्त्री हुने मनस्थितिमा रहेका नेपाल झसङ्ग हुनुभएको छ भने उहाँले कमजोर रणनीति लिएको भन्दै दलभित्रै आलोचना पनि भएको छ। झस्किए नेपाल फेरियो बोली शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
काया कैरनमा सिप र रोजगारीलाई जोड्ने काठमाडौँको टुँडीखेलको मेलाबारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
कृषि जैविक विविधता जोगाउन जागौँ, वनस्पति जीवजन्तुको संरक्षणमा लागौँ, पशुपालन बहुबाली मिश्रित गरौँ खेती, खनजोत कम गरी हुन नदेऊ क्षति, रासायनिक मलको उचित प्रयोग थालौँ, रैथाने बाली जोगाउँदै जैविक मल हालौँ।
कृषि जैविक विविधता पोषण सुरक्षा पाउन, स्वस्थ जीवन बिताउँदै वातावरण जोगाउन, यो कुरालाई मनैमा लिएर खेती गरौँ सबले ध्यान दिएर।
कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण एवं दिगो उपयोग हाम्रो प्रतिबद्धता।
कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
Yo, Yamaha offer, now check it out. यामाहाको आएको छ अफर, नयाँ सालमा बाइक किन्ने तयार, सेलिब्रेट यामाहा किनेर नयाँ साल, क्यास डिस्काउन्ट लाखसम्म हुने भोकमाल।
यो नयाँ सालमा यामाहाका बाइक तथा स्कुटर खरिद गर्दा पाउनुहोस् रु 1 लाखसम्मको ग्यारेन्टिड क्यास डिस्काउन्ट, साथमा सरल किस्ताबन्दीमा फाइनेन्स सुविधा पनि छ। थप जानकारीका लागि नजिकैको यामाहाको सोरुममा सम्पर्क राख्नुहोला।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले ललितपुरको ग्वार्कोमा आगलागीबाट घाइते दुई बालिका र ओखलढुङ्गामा आमा छोराको ज्यान गयो। काठमाडौँ सहित देशका विभिन्न ठाउँमा हावाहुरी सहित वर्षा, हुम्लाको सिमकोट राष्ट्रिय सडक सञ्जालमा जोडियो। सडक सुधार र पुल निर्माणको काम सकेर गाडी सञ्चालन गर्न अझै एक वर्ष लाग्ने, झस्किए नेपाल, फेरियो बोली लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। काठमाडौँ महानगरपालिकाले बेरोजगारीलाई तालिम र रोजगारी उपलब्ध गराउन निशुल्क सिप मेलाको आयोजना गरेको छ। वैशाख 19 गतेदेखि सुरु भएको मेलाले दक्ष कामदार र जागिर खोज्नेहरू बीचको खाडललाई कम गर्ने लक्ष्य राखेको छ। महानगरको यो अभियानले धेरैलाई उत्साहित बनाएको छ। महेश गेवालीको रिपोर्ट।
प्राय खाली समय कटाउने ठाउँ भनेर चिनिने काठमाडौँको टुँडिखेलको एक भागमा सिप मेला चलिरहेको छ। मेलामा विभिन्न स्टलहरू छन्। हरेक स्टलमा थरीथरीका तालिम र सिप सिकाइँदैछ। मेलामा सिकर्मी, प्लम्बिङ र कम्प्युटर साक्षरता लगायत 10 क्षेत्रमा 29 भन्दा बढी सिपहरूमा निशुल्क तालिम दिने स्टलहरू छन्। बारिस्टा, ब्युटिसियन, सोसल मिडिया प्रबन्धक, टेलरिङ लगायतका स्टलमा धेरै भिड देखिन्छ। ललितपुर गोदावरी बस्ने हेटौडाकी उर्मिला सापकोटा पनि श्रृङ्गार कलाको तालिम लिने सोच लिएर मेलामा आउनुभएको छ।
अब यहाँ त धेरै रहेछ होइन, तर मैले चाहिँ पहिल्यै पार्लर सिकेको भएर चाहिँ म चाहिँ पार्लर सम्बन्धी नै आफूलाई मिल्ने भएर चाहिँ मेकअप आर्ट सिक्ने भनेर चाहिँ विचार गरेको छु। पहिला चाहिँ अब मैले बेसिक मात्र लिएको होइन, अनि अहिले चाहिँ अब कति चेन्ज भइसक्यो नि त, अनि त्यही भएर चाहिँ कति अब यहाँ सिक्दा अझ थप हुन्छ भनेर चाहिँ अनि सिक्न आएको। यसमा चाहिँ अब निःशुल्क भएकै कारणले।
एक महिनासम्म चल्ने सिप मेलाले काठमाडौँको मनोरञ्जन स्थल टुँडिखेललाई सिकाइको केन्द्रमा परिणत गरेको छ। सिप मेलामा इच्छुक सबैले तालिम लिन पाइन्छ। यो नयाँ सिप सिक्ने उत्कृष्ट अवसर हो। यसको लागि आफ्नो नागरिकताको प्रतिलिपि र आवेदन फारम भर्नुपर्छ। त्यसपछि बिहान, दिउँसो वा बेलुका रुचि अनुरूप समय छान्न मिल्छ, जसमा अनुभवी प्रशिक्षकबाट तालिम दिइन्छ। सिप मेलामा डिजिटल मार्केटिङको तालिम लिँदै गर्नुभएका वसुन्धरा बस्ने कञ्चनपुर पुनर्वासका विवेक छेत्री।
म IT पढ्दैछु अहिले, त्यही रिलेटेड नै डिजिटल मार्केटिङ भनेपछि त अब टेक्नोलोजी कुरा युज गरेर चाहिँ हामीले मार्केटिङ गर्ने हो नि त। पछि गएर मैले कुनै इन्टरप्रेन्योर बनिहालेँ भने पनि मलाई नलेज ग्याप नहोस् भनेर चाहिँ म डिजिटल मार्केटिङ कोर्स लिँदैछु। त्यही भएर चाहिँ म यहाँ अब फ्रीमा पाइने भयो। अनि यहाँ भनेको लगभग इन्टर्नसिपको ग्यारेन्टी पनि दिनुहुन्छ सरहरूले। अनि इन्टर्नसिप राम्रो गऱ्यो भने पर्फर्मेन्स अनुसार जब पनि पाइन्छ, फुल टाइम जब पाइन्छ। त्यही भएर।
विवेक र उर्मिला जस्तै धेरैले यो अवसरको फाइदा उठाइरहेका छन्। काठमाडौँ महानगरपालिकाको सिप मेला आफ्नो विद्यमान सिप सुधार गर्न चाहने युवादेखि नयाँ अवसर खोज्ने जो कोहीलाई 29 विभिन्न क्षेत्रमा निशुल्क व्यावसायिक तालिम दिने अभियान हो। यस पहलले विगतका स्थानीय सिप तालिम कार्यक्रमहरूको प्रभावकारिताको कमीलाई सम्बोधन गर्ने लक्ष्य राखेको छ।
महानगरपालिकाले आगामी 3 वर्षमा 15,000 भन्दा बढीलाई रोजगारीको अवसर, 50,000लाई सिप सिकाउने लक्ष्यको साथै दैनिक 2,000 विद्यार्थीलाई तालिम दिइरहेको छ र सिप सिकेकाहरूलाई रोजगारीसँग जोड्ने योजनाहरू प्रदान गर्ने र अन्य क्षेत्रमा रोजगारी पाउन समेत मद्दत गर्ने योजना बनाएको छ। काठमाडौँ थानकोटकी शर्मिला केसी पनि बेकरीको तालिम सिकेर फर्किँदै हुनुहुन्छ।
बाहिर इन्स्टिट्युटहरूमा सिकाइराख्नु भएको, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूमा एक्सपिरियन्स लिइसक्नु भएको सेफहरूलाई नै बोलाएर ट्रेन दिइराख्नु भएको छ होइन। हामीहरूलाई सबै सामानहरू नै यहीँ प्रोभाइड भएको छ अनि हामीहरू डिफ्रेन्ट डिफ्रेन्ट भेरिएसनको प्रडक्टहरू बनाउन सिकाइराख्नु भएको छ। अनि महिलाहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि विवाह पछाडि त्यो करियर आफ्नो तरिकाले नजान सक्छ, त्यतिखेर पनि आफूलाई फाइनेन्सियली होइन आर्थिक रूपमा सबल बनाइराख्नलाई पनि केही होस्, सिप होस् भन्ने हिसाबले चाहिँ मैले सिक्न खोजेको हो। सानो सानो बेकरी सप चाहिँ स्टार्ट गर्न चाहन्छु कि त्यही भएर चाहिँ सिक्न आऊ यहाँ।
यो कार्यक्रमले कामदारको आकांक्षा र रोजगारदाताहरूको आवश्यकताहरू बीचको पुल बन्ने लक्ष्य राखेको छ। निशुल्क सिप तालिम प्रदान गरेर काठमाडौँ महानगरपालिकाले बेरोजगारलाई रोजगारीको अवसर दिन, आर्थिक वृद्धिमा योगदान पुर्याउन सशक्त बनाउँदैछ। काठमाडौँ महानगरका प्रशिक्षण संयोजक तथा मेला संयोजक देवेन्द्र केसी।
तालिमको लागि तालिम नदिउँ, क्वालिटी प्रडक्ट दिउँ, क्वालिटी तालिम दिउँ, जसले गर्दाखेरि भोलि उनीहरू रोजगारसँग जोडिन सकोस्। एक हप्ते, एक दिने, 15 दिने जुन तालिमहरू छ त्यसलाई चाहिँ करिकुलमलाई बढी नै ध्यान दिनुपर्छ। रोजगारसँग समन्वय नगरेसम्म जब तालिम सञ्चालन हुन्छ तब त्यो तालिम कहिले पनि फ्रुटफुल हुन सक्दैन। एकातिर इन्डस्ट्रीले चाहिँ अब आफूले चाहिने कामदार पाउन सकेन भने चाहिँ अभाव देखाउँछ भने स्किल पढेर आएका सबैले चाहिँ इम्प्लोय हुन सकेन भने यो दुईवटा ग्याप छ, त्यो ग्यापलाई पुलको काम चाहिँ गर्न सक्नुपर्छ भन्ने सबभन्दा ठुलो कुरा हो। यो एउटा व्यक्ति डिमान्ड भयो, एउटा मार्केट डिमान्ड, यो दुईटालाई एनालाइसिस गर्न सक्यो भने चाहिँ त्यो एनालाइसिस गरेर तालिम सञ्चालन गर्न सकियो भने चाहिँ पक्कै पनि मार्केटले खोजेको र व्यक्तिलाई पनि आफूले सोचेको कुराहरू चाहिँ पुरा हुन्छ जस्तो लाग्छ।
रिपोर्टपछि फेरि पनि खबरकै सिलसिला। पछिल्लो समय प्राय मन्त्री परिषद बैठकमा कर्मचारी सरुवाको प्रस्ताव पुग्ने गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हरेक हप्ताजसो स्थानीय तहका प्रमुख प्रशासकीयदेखि अन्तर मन्त्रालय, विभाग र कार्यालयका कर्मचारी सरुवा गरिरहेको छ। अन्य मन्त्रालयले पनि मातहतका विभाग र कार्यालयमा छोटो छोटो अवधिमै कर्मचारी चलाउँदै आएका छन्। कर्मचारीको छिटो छिटो सरुवाले प्रशासनिक अस्थिरता मात्रै सिर्जना गरेको छैन, नीति निर्माणदेखि सेवा प्रवाह समेत प्रभावित पार्दै आएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौला संघीय निजामती ऐन आएको भए जटिलता कम हुने बताउनुहुन्छ। साथै सरुवामा व्यथिति रहेको तर मन्त्रालयले सुधार प्रयास गरिरहेको उहाँको दावी छ। 12 महिना कर्मचारी सरुवा शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
देशमा रहेका कुल 66,60,841 घर परिवार मध्ये झण्डै 3,02,000 परिवार शौचालय विहीन रहेको एक सरकारी अध्ययनले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले अस्ति आइतबार सार्वजनिक गरेको जनसंख्या साक्षरता पुस्तक तथा जनसांख्यिक सूचकहरूले 4.53% घर परिवार अझै पनि शौचालय विहीन रहेको देखाएका हुन्। शौचालय नभएका परिवार मध्ये सबैभन्दा धेरै मधेसमा छन् भने सबैभन्दा कम गण्डकीमा रहेको प्रतिवेदनले औंल्याएको छ। कान्तिपुरमा खबर छ।
चितवनको राप्ती नगरपालिकाले सीमान्तकृत चेपाङ समुदायका गर्भवती महिलाको ज्यान जोगाउन विकट बस्तीमा बर्थिङ सेन्टर अर्थात् प्रसुति गृह सञ्चालनमा ल्याएको छ। सुरक्षित सुत्केरी गराउने स्वास्थ्य संस्थाको अभावका कारण अकालमै ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्न नगरपालिकाले वडा नम्बर 13 को बासवाङ स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालनमा ल्याएको हो। भौगोलिक विकटताका कारण व्यथा लागेपछि गर्भवती महिलालाई डोकोमा राखेर अस्पतालसम्म पुर्याउनु पर्ने त्यहाँको अवस्था छ। विकटमा रहेका चेपाङ बस्तीबाट भण्डारा अस्पतालसम्म आउन झण्डै 5 घण्टा लाग्छ। विकट बस्तीका गर्भवतीले सुत्केरी र सुत्केरी गराउने स्वास्थ्य संस्था र उपकरण नहुँदा अकालमै ज्यान गुमाउनु परेको भन्दै मेयर शमशेर लामाले यस्तै विकराल अवस्थाको अन्त्य गर्न बर्थिङ सेन्टर सञ्चालनमा ल्याएको बताउनु भएको छ। चेपाङ बस्तीमा गर्भवतीको ज्यान जोगाउन बर्थिङ सेन्टर शीर्षकको खबर हिमालय टाइम्सले छापेको छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कर्मचारी वृत्तमा कर्णाली खटाइनुलाई सजाय दिए जस्तै बुझाइ छ, तर केही कर्मचारी अपवाद छन् जो कर्णाली बाहिर घर भए पनि वर्षौंदेखि त्यहाँको दुःख र अभावबीच सेवामा खटिरहेका छन्। कर्णालीको स्वास्थ्य सुधार्न मरिमेटेर वर्षौंदेखि त्यहीँ बसिरहेका प्रतिनिधि डाक्टरको कुरा सुन्दा लाग्छ त्यहाँ बसेर सेवा दिनु चुनौतीपूर्ण भए पनि असम्भव भने होइन। कर्णालीमा 895 स्वास्थ्यकर्मीको दरबन्दी छ, तर 314 जनाको मात्र पदपूर्ति भएको छ। 79वटा विशेषज्ञ डाक्टरको दरबन्दी भए पनि 10 जना मात्रै पदपूर्ति भएको छ। 157 मेडिकल अधिकृतको दरबन्दी रहेकामा 33 जना मात्र कार्यरत छन्, किनकि कर्णालीमा पदस्थापना भएका वा सरुवामा परेका कर्मचारी जानै नमान्ने वा विदामा बस्ने प्रवृत्ति व्यापक छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लाका अस्पताल निर्देशक तथा स्त्रीरोग विशेषज्ञ associate professor doctor Rajiv Shah तिनै थोरै डाक्टरको सूचीमा हुनुहुन्छ जो वर्षौंदेखि कर्णालीवासीको उपचारमा लागि पर्नु भएको छ। सप्तरीको राजविराजका शाह 9 वर्षदेखि त्यहाँ हुनुहुन्छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट एमबीबीएस र वीर अस्पतालबाट एमडी गर्नुभएका उहाँ जुम्लामा मात्रै सीमित हुनुहुन्न, कर्णालीका विभिन्न जिल्लामा पुगेर उपचारमा तल्लीन हुनुहुन्छ, जो वर्षौंदेखि कर्णालीवासीको स्वास्थ्य जाँचिरहेका छन्। शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
अब विदेशको खबर। फ्रान्स र युरोपेली संघ ईयूले युक्रेनमा भइरहेको रुसी युद्ध रोक्न बेइजिङको प्रभाव प्रयोग गर्न चीनलाई दबाब दिएका छन्। राष्ट्रपति इमानुएल म्याक्रोन र युरोपेली संघ ईयू आयोगका अध्यक्ष उर्सुला भान डेर लेनले पेरिसमा भएको शिखर सम्मेलनमा हिजो चिनिया राष्ट्रपति सी जिनपिङलाई युक्रेनमा जारी रुसको युद्ध रोक्न चीनको पहल अपरिहार्य रहेको बताउनु भएको हो। उहाँहरूले चिनिया नेतासँग निष्पक्ष विश्वव्यापी व्यापारका नियमहरू स्वीकार गर्न पनि आग्रह गर्नुभएको छ। सीको फ्रान्सको दुई दिने राजकीय भ्रमण सन् 2019 यता पहिलो युरोप भ्रमण हो र भ्रमणका क्रममा उहाँले सर्बिया र हंगेरीमा पनि वार्ता गर्नुहुनेछ। राष्ट्रपति सीले पनि युक्रेनमा शान्ति नै चाहेको बताउनु भएको छ। उहाँले चीन र ईयूले साझेदार रहेर रणनीतिक समन्वय गरी विश्व शान्ति तथा विकासको नयाँ योगदान दिनुपर्ने बताउनु भएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले उल्लेख गरेको छ। युक्रेन युद्धमा आधिकारिक रूपमा तटस्थ रहँदै आएको चीनले अनिवार्य रूपमा रुसको समर्थन गरिरहेको भन्दै युरोप चिन्तित रहेको पनि खबरमा उल्लेख छ।
अब खेल खबर।
इङ्ल्यान्ड सीसँगको मैत्रीपूर्ण फुटबलमा नेपाल पराजित भएको छ। गैराती इङ्ल्यान्डको एल्डरसटमा रहेको EBB स्टेडियममा भएको खेलमा नेपालले 2-0 को हार बेहोरेको हो। इङ्ल्यान्डका लागि खेलको 8औं मिनेटमा निक काम्बाबाले पहिलो गोल गरेका थिए। त्यस्तै 13औं मिनेटमा क्यालाम स्टेडले गोल गरे। यसअघि गएको शुक्रबार भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय फुटबल टोलीले ब्रिटिस आर्मी टोलीसँग गोलरहित बराबरी खेलेको थियो। दुईवटा मैत्रीपूर्ण फुटबलका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय टोली इङ्ल्यान्ड भ्रमणमा गएको हो।
आइपीएल क्रिकेटमा मुम्बई इन्डियन्सले सनराइजर्स हैदराबादलाई हराएको छ। गैराती भएको खेलमा मुम्बईले हैदराबादलाई 7 विकेटले हरायो। हैदराबादले दिएको 174 रनको लक्ष्य मुम्बईले 17 ओभर 2 बलमै 3 विकेट गुमाएर भेट्टायो। मुम्बईका सूर्यकुमार यादवले अभिजित 102 रन बनाए। त्यससँगै टस हारेर पहिला ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 8 विकेट गुमाएर 173 रन बनाएको थियो। जितपछि मुम्बई 12 खेलमा 8 अङ्कसहित 9औं स्थानमा छ। हैदराबाद 11 खेलमा 12 अङ्कसहित तालिकाको चौथो स्थानमा रहेको छ। आइपीएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स बेलुका 7:45 बजे खेल्दैछन्।
र इङ्ग्लिस प्रिमियर लिगमा क्रिस्टल प्यालेसले म्यान्चेस्टर युनाइटेडलाई हराएको छ। गैराती भएको खेलमा म्यान्चेस्टर युनाइटेड घरेलु टोली क्रिस्टल प्यालेससँग 4-0 गोलको अन्तरले हारेको हो। प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेड 35 खेलमा 54 अङ्कसहित 8औं स्थानमा छ। क्रिस्टल प्यालेस 36 खेलबाट 43 अङ्क जोडेर 14औं स्थानमा छ।
अब केही खबर संक्षेपमा। शेयर बजारमा उत्साह आउन नसकिरहेका बेला सरकारले शेयर कारोबारमा दलाल कमिसन घटाउने निर्णय गरेर लगानीकर्तालाई राहत दिने काम गरेको छ। नेपाल धितोपत्र बोर्डको निर्णय अनुसार सरकारले शेयर कारोबार गरे बापत दलाल कम्पनीले लिँदै आएको कमिसनमा 10% घटाउने निर्णय गरेको हो।
6 वर्षको निर्माण कार्यपछि नेपालगञ्जमा सञ्चालनमा आएको एकीकृत भन्सार जाँच चौकी आईसीपीले व्यवसायी उत्साहित भएका छन्। नेपाल भारतबीच सम्झौता भएको 18 वर्षपछि आईसीपी हिजोबाट औपचारिक रूपमा सञ्चालनमा आएको हो।
सबल कृषि अनुसन्धान, आयात प्रतिस्थापन र खाद्य सम्प्रभुतामा योगदान भन्ने नाराका साथ नेपाल कृषि अनुसन्धान परिषद नार्कले आज 33औं स्थापना दिवस मनाउँदैछ। स्थापना दिवसको पूर्व सन्ध्यामा हिजो भएको पत्रकार सम्मेलनमा नार्कले विभिन्न 84 बालीका 893वटा जात सिफारिस गरिसकेको र नयाँ जातको विकाससँगै त्यसमध्ये 165वटा जात दर्ता सूचीबाट हटाएको जानकारी दिएको छ। कृषि अनुसन्धान मार्फत सिफारिस गरिएका र प्रचलित उन्नत जात र प्रविधिलाई प्रयोगमा थप विस्तार गर्न सकिएमा धान, मकै र गहुँ उत्पादन क्रमशः 24, 93 र 10%ले बढ्ने गरी उल्लेखनीय रूपमा प्रमुख खाद्यवस्तुको आयात प्रतिस्थापन गर्न सकिने पनि नार्कको भनाइरहेको छ।
वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकलाई सामाजिक सुरक्षा योजनामा आबद्ध गराउने सरकारी व्यवस्था असफल बनेको छ। सरकारले विदेश जानु अघि श्रम स्वीकृति लिँदा अनिवार्य रूपमा योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सहभागी हुनुपर्ने व्यवस्था गरेको छ। श्रम स्वीकृति लिँदा पहिलो पटक यो योजनामा आबद्ध हुने नेपालीले विदेश पुगेपछि निरन्तरता दिन छोडेका छन्। यही कारण यो व्यवस्था असफल देखिएको हो। कारोबार दैनिकले खबर लेखेको छ।
विभिन्न अभियोगमा पक्राउ परेका व्यक्ति प्रहरीको हिरासत छल्न अस्पताल भर्ना हुने प्रवृत्तिलाई सरकारले कडाई गर्ने भएको छ।
नेपाल विद्युत प्राधिकरणले औद्योगिक प्रतिष्ठानहरूमा 4 महिनादेखि अघोषित लोडसेडिङ गर्दै आएको छ। भारतले दिनमा मात्र बिजुली दिन थालेको मध्य चैत यता औद्योगिक लोडसेडिङको अवधि बढाइएको छ। आर्थिक अभियानले खबर लेखेको छ।
र निर्वाचन आयोगले चुनाव चिन्ह संशोधन गर्ने शर्तमा जनता समाजवादी पार्टीलाई दलको मान्यता दिएको छ। जनता समाजवादी पार्टी नेपालबाट अलग्गिएर जनता समाजवादी पार्टी नामक छुट्टै दल दर्ता गर्नका लागि अस्ति परेको निवेदनमा आयोगले दलको मान्यता दिने निर्णय गरेको हो। काया कैरनमा अब पालो उखानको।
मनको ऐना मुख।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
ललितपुरको ग्वार्कोमा आगलागीबाट घाइते 2 बालिका र ओखलढुङ्गामा आमा छोराको ज्यान गयो। 3 जनाको उपचार चल्दै। काठमाडौँ सहित देशका विभिन्न ठाउँमा हावाहुरी सहित वर्षा।
हुम्लाको सिमकोट राष्ट्रिय सडक सञ्जालमा जोडियो। सडक सुधार र पुल निर्माणको काम सकेर गाडी सञ्चालन गर्न अझै एक वर्ष लाग्ने।
काठमाडौँको टुडीखेलमा भइरहेको सिप मेलामा तालिमसँगै जागिरको अवसर, दक्ष कामदार र जागिर खोज्नेहरूबीचको खाडललाई कम गर्ने लक्ष्य।
युक्रेन युद्ध रोक्न महत्त्वपूर्ण कदम चाल्न चीनलाई युरोपेली देशको आग्रह। युक्रेनमा शान्ति चाहेको राष्ट्रपति सीको भनाई।
र इङ्ल्यान्ड सीसँगको मैत्रीपूर्ण फुटबलमा नेपाल पराजित। आइपीएल क्रिकेटमा मुम्बईले हैदराबादलाई 7 विकेटले हरायो।
र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको सत्ताका लागि पार्टी नै फुटाउने प्रवृत्तिलाई व्यङ्ग्य गरिएको छ। यहाँ एकजना नेता जस्ता देखिने व्यक्ति घरको सोफामा गम्भीर चिन्तामा बसिरहेका छन्। त्यसै बेला फोन आएको छ। उनकी श्रीमती फोन उठाउँदै भन्दैछन्, हेलो, मन्त्री बन्नलाई पार्टी फुटाउँ भन्नलाई नि पार्टी नै रहेन भनेर चिन्ता लिइरहनु भएको छ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।